चाहिँ
हाम्रो यता चेला हुनुहुन्छ, उहाँलाई
के अरे खोल्नु पर्यो।
अझै पनि थुप्रै कलाकार हुनुहुन्छ। म अलिकति मेरो जीवन भोगाइको अलिकति कुरा जोड्न चाहन्छु। जीवन भोग्ने क्रममा चाहिँ के।
पनि हामीमा तिम्रो सागर कहाँ सुक्यो मायाको सागर।
Thank you अनि शुभयात्रा। मेयर साहब, हजुरले केही कुरा भन्नुहुन्छ कि?
धन्यवाद छ सबैजनालाई, उपस्थित सबैलाई धन्यवाद छ। रमाइलो भइरहेको छ आज। हामी एउटा ठुलो उद्देश्य लिएर यो कार्यक्रम गरिरहेका छौँ। सुम्निमा पारुहाङको प्रतिमा, त्यो प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माणार्थ सहयोग कन्सर्ट हो यो। धेरै कुराहरू भन्न चाहिँ मन लागेको छ मलाई, तर रात धेरै परेको र अलिकति भिड पनि त्यस्तै राम्रै खालको भएको कारणले गर्दाखेरि खास त्यस्तो केही भन्न मैले चाहिनँ। सबै संयमित भएर उभिदिनु होला प्लिज। हामी यहाँ खचाखचको स्थितिमा छौँ। सबैले एकले अर्काको सुरक्षाको तपाईँको चाहिँ लागि भूमिका खेलिदिनुपर्छ, म त्यो भन्न चाहन्छु। र आज सुधार बार परेकोले झन्डै घडीपल्ला पनि चेन्ज भइसक्यो क्या हो है, सुधार ओहो चेन्ज भइसकेछ, केही छैन। लागु औषध दुर्व्यसन विरुद्ध हामी एक बन्नुपर्छ। म सम्पूर्ण युवा युवतीहरूलाई भन्न चाहन्छु, लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन र फसाउनु हुँदैन। एकचोटि से नो टु ड्रग्स भनौँ त सबैले। Sounds good, sounds good, sounds good. र अर्को कुरा, अब घडी पोला चेन्ज भइसक्यो, हामी 9 गतेमा पुगिसकेका छौँ। आज श्रमबार हो, आज श्रम हामी गर्दैनौँ। दिनको 3 बजे यहाँनिर मैला भएको हुनसक्छ, त्यसलाई सफा गर्नका लागि म श्रमदाताहरूलाई आउनका लागि अनुरोध गर्न चाहन्छु। आउने हो? ल, यति भन्न चाहे। एकचोटि हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश, यति भन्न चाहन्छु। र सम्पूर्ण कलाकारहरूलाई धन्यवाद दिन चाहन्छु। Zone and the locals, Purna and हाम्रा के अरे दाजुभाइहरू, दुईवटा ब्यान्ड्स अहिले हामी माझबाट बिदा हुँदै जाँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले हार्दिक धन्यवाद ज्ञापन गरौँ, ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। र सबिन राई र फारो ब्यान्डको प्रस्तुति हेर्न बाँकी छ, अन्य कलाकारहरूको प्रस्तुति हामीले हेरिसकेका छौँ। सम्पूर्ण कलाकारहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ, धन्यवाद, नमस्कार।
इच्छा म बोलौँ जस्तो लाग्यो, किनभने अब सबिन राई the प्यारो रेडी हुँदैछ र यसको पनि सेटअप हुन अलिकति टाइम लाग्छ। त्यो बिचमा हामी एउटा म्युजिक भिडियो देखाउनेछौँ, अघि पनि देखाएको थियौँ। जो म्युजिक भिडियोमा फिमेल मोडलको रूपमा एक्टिङ गर्ने कलाकार को हुनुहुन्छ भन्दा उहाँ हुनु। अब बाँकी छ सबिन राई एन्ड the प्यारो। यस्ता दुर्लभ अवसर चाहिँ
ल है ल, पूर्ण राईको प्रस्तुति हुन लाग्यो है साथीहरू। खोइ पूर्ण राई बहिनी, त्यसो नगर्नु न।
हो र होइन होला हौ।
प्रकट गर्न चाहन्छु। र अब धेरै लामो कुरा नगरिकन हुन्छ, उकाली ओह्राली अनि देउराली चौतारी है, उकाली ओह्राली देउराली अनि चौतारी हिँड्ने हुन्छ, उकाली ओह्राली अनि देउराली चौतारी है, उकाली ओह्राली देउराली अनि चौतारी हिँड्ने क्रममा चाहिँ जिन्दगीमा चाहिँ माया प्रेमका कुराहरूले पनि विशेष महत्त्व राख्छ जस्तो लाग्छ। सो यही कुरालाई, यही माया प्रेमका कुराहरूलाई हजुरहरू समक्ष म केही पस्किने, मेरो अनुभवहरू पस्किने कोसिस गर्दैछु र यो मेरो अनुभवमा हजुरहरूले पनि सँगै केही क्षणको लागि यात्रा गरिदिनु पर्ने हुन्छ।
यो त मेरो पनि त्यही अरे।
हुन्छ? यस्तो राम्रो सबैजना यहाँहरू यति राम्रो मान्छेहरू हुनुहुन्छ है, आमामामा कहाँ पाउनु हो यस्तो मान्छे त। अनेस्टली मलाई एकदम खुसी लागेको छ, यहाँहरूले साथ दिनुहुन्छ होला। मेरो चाहिँ
यता पाउँछ अरे।
अलिकति बुझेर सुन्नुपर्ने खालको गीत छ, एकदमै बुझिदिनु होला, कहानीलाई मनमा लिइदिनु होला, बुझ्ने कोसिस गरिदिनु होला भन्दै म गीत प्रस्तुत गर्न चाहन्छु है।
ए ला के सोचेर है, के ला कहाँ गएछ मान्छे नि। आयो। मेरो यस्तो तेर्सो तरिकाले
र माया गर्दा गर्दै दुर्घटना हुने काम त गर्नु भएन नि साथी हो। हेर्नुहोस्, त्यो साउन्ड सिस्टम धेरै किलोको हुन्छ, त्यो चुटिएर झऱ्यो भने तपाईँको टाउको फुट्छ है फेरि। यो पनि दुःखको साथ भन्नुपर्छ। त्यसैले गर्दा त्यो टावरबाट चाहिँ तपाईँहरू झरिहाल्नुहोस्। फेरि हामीले हाम्रा प्रशासनका प्रहरी साथीभाइहरूलाई ल्याउनु पर्ने हुन्छ। त्यसैले गर्दा प्लिज धराने जनताहरू, तपाईँहरू एकदमै इमान्दार बनिदिनुहोस्।
हर्क साम्पाङ
मैले मोरङको मान्छे धरानमा आएर मैले इमान्दार बनिदिनुहोस् भन्नुपर्छ? योभन्दा अप्ठ्यारो विषय के हुन्छ?
Okay, so
Camrin and Aarohi's
yes, Camrin and Aarohi's ब्यान्डलाई हामी यतिखेर सम्मान गरिरहेका छौँ।
आयो
मेयर हर्क साम्पाङ, त्यस्तै गरी उहाँकी सङ्गिनी, जीवन सङ्गिनी र उहाँको छोरा पनि हुनुहुन्छ सुम्निहाङ राईले हामीले खदा, त्यस्तै गरी ढाका टोपी, टोकन अफ लभ र पेचुरी धजुरीबाट उहाँलाई सम्मान गरिरहेका छौँ।
पत्नी
हामीले उहाँको प्रस्तुति त भर्खरै देखिहाल्यौँ होइन, उहाँ धरानकै हुनुहुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई?
19 वर्ष पनि पार नगर्नुभएका टिमहरू भन्ने मैले खबर पाएँ। र यसले एउटा के कुरा सङ्केत गर्छ भने क्यामरिन एन्ड आरोहिज भविष्यको सुपरस्टार टिम हुनेछ। उहाँको लागि जोरदार ताली।
सो हाम्रो टिममा हुनुहुन्छ क्यामरिन माझी, रमन, सुयेन, प्रज्वल र तबिन।
र उहाँहरूलाई यो समयको लागि, पर्फर्मेन्सको लागि धन्यवाद ज्ञापन गर्ने काम भइरहेको छ मेयर हर्क साम्पाङज्यूबाट, उहाँकी धर्मपत्नी निर्मला लिम्बू, छोरा सुम्निहाङ राई, त्यसै गरी क्याप्टेन पूर्ण लिम्बूज्यूबाट। धराने जनताहरू एकदमै अनुशासित हुनुहुन्छ। मेरो पनि मामा घर चाहिँ धरान नै हो, त्यसैले गर्दा धरानको पानी मैले धेरैपल्ट पिएको छु। त्यसैले गर्दाखेरि यहाँका साथीभाइहरूलाई डिसिप्लिन के हो भन्ने कुरा सिकाउनु पर्छ, किनभने यो मेरो यो रङ्गशालामा दोस्रो पटक हो।
ढाका
हामीले के अरे त्यो हाई स्कुलको नाम पब्लिकमा धेरैपल्ट प्रोग्राम गऱ्यौँ होइन।
पब्लिक हजुर।
त्यसैले गर्दाखेरि त्यति बेलाको प्रोग्रामहरू एकदमै सफल भएको थियो। प्लिज के भन्नु लाग्यो भन्नु।
उहाँहरूले चाहिँ होइन ढाका टोपी दिएर होइन प्रमाणपत्र पनि दिँदै हुनुहुन्छ।
सुम्निहाङ राई, हेलो भनिदिनुहोस्। हेलो, हाम्रो मेयर हर्क साम्पाङको सुपुत्र हुनुहुन्छ सुम्निहाङ राई र क्यामरिन माझी एन्ड टिमलाई हामी यतिखेर सम्मान पत्रले सम्मान गरेका छौँ।
उहाँहरू चाहिँ होइन उहाँको छोरा हुनुहुन्छ, उहाँ चाहिँ सुम्निहाङ राई। अनि मेयर हर्क साम्पाङले चाहिँ ढाका टोपी अनि खदाले चाहिँ सम्मान गरिसक्नु भएको छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
तपाईँहरू देखि पनि सक्नुभयो, हेर्दै गर्नु होला है त साथीहरू।
Thank you Camrin and Aarohi's band र हाम्रो गेस्टहरू।
राम्रो कर्म गर्यो भने चाहिँ फल पनि अवश्य राम्रो पाइन्छ भन्ने पनि यहाँदेखि प्रमाणित हुन्छ भनौँ न, तपाईँहरूलाई भन्न चाहन्छु।
अब ढिला नगरौँ किनभने भिड बढिरहेछ। जाडो तिमीले भने जस्तै जाडो बढ्दै थियो, तर म पनि एकदम तात्तिसकेँ। अब चाहिँ तात्तिसकेँ।
अझै नाच्नको लागि धेरै पर्फर्मेन्सहरू बाँकी छन्, तर हामी ढिला गर्दैनौँ। अब इन्भाइट गर्छौँ, कसलाई बोलाउँ? आवाजै आएन, यो आवाज त धराने जनताको होइन। कसलाई रे? नो, यता, बाफरे, पछाडि, एक कदम पछाडि।
Okay.
John and the local कि पूर्णनारायण दाजुभाइ, सबेन राई एन्ड the फ्यारोको लागि Vishnu Chemjong.
Yes, we are super excited र हामीलाई आशा छ तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ। But before that, I would like to announce हाम्रो क्राउड एकदमै बढ्दै गइरहेको छ। यतापट्टि अलिकति खाली रहेको हुनाले अलिकति कन्जस्टेड फिल भएको छ भने प्लिज यतापट्टि खोलिदिएका छौँ, यतापट्टि आइदिनु होला। तपाईँहरूलाई नै, हामीहरूलाई नै सहज हुनेछ। सो यतापट्टिको हामीले साइड खोलिदिएका छौँ है त।
हेर्नुहोस्, भोलि भिडमा अथवा कुनै पनि ठाउँमा जाँदाखेरि भनिन्छ अकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु। हामी चाहन्नौँ, त्यस्तो हुँदैन, हाम्रो प्रोग्राम सफल हुन्छ, तर तपाईँहरूको माया सँगसँगै तपाईँहरूको केयरिङ पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामीले रिक्वेस्ट गरिरहेका छौँ। ओके, अब इन्भाइट गर्छौँ नेक्स्ट पर्फर्मेन्सको लागि ब्यान्ड द्रव्यलाई, द्रव्य ब्यान्ड अहिलेको लागि।
अरे होइन, पर्यो हो, पर्यो।
ताली ताली। यो तल राख्नु पर्यो भुइँमा। एकछिन उठाइदेऊ त मान्छे।
डर। आमामा, ओ my God. ला ला, आमाको प्रस्तुति त खतरा है।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रो मेयर साहब लगायत यहाँ धरानवासी मात्र नभएर इन्डिया अरू अरू देशबाट पनि आउनुभएको छ। उहाँहरूलाई म यो खोलाको सुख डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। फेरि पनि देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवादको साथमा सेउली र चम्मरबाट चाहिँ म स्वागत गर्न चाहन्छु। सेवारो सेवारो सेवारो। कुनै पनि प्रोग्राम गर्नु छ भनेदेखि पहिले हामी सुम्निमा पारुहाङलाई बोलाउनु पर्छ र म आज सुम्निमा पारुहाङलाई बोलाउँदैछु। हे सुम्निमा पारुहाङ, सुम्निमा भनेको हिमालको कोखमा जन्मेकी, यति राम्री हेर त चेप्टे सुन लाएर बसेकी पारुहाङ, हेर्नुहोस् त यति राम्रो बसेको पारुहाङ। आज यो धरानको यो वाबुक डाँडा, चिन्डे डाँडा होइन, चिन्डोको डाँडा भनिदिनुहोस् है। चिन्डोको डाँडामा तपाईँलाई हामी राख्दैछौँ। हाम्रो यो सन्तानहरू छोराछोरीलाई सबैलाई आशीर्वाद दिनु है। हाम्रो चेतनाहरू अलि आएको छैन, चेतना छिटो ल्याइदिनु होला, राम्रो राम्रो भइदिनु होला। ए दिलैलाई अब नि मैले मात्रै अब यहाँ जोखना आउँदैछ। एउटा पश्चिम लिम्पियाधुराबाट मेरो खै फेसबुकमा भेटेको भन्नु कि गर्लफ्रेन्डको भन्नु कि के हो के हो, अब आउँदैछ।
कसलाई दिने हो? मुनि राखेँ यहाँ।
त्यो पनि हेर न यहाँ क्याप्टेनको तकमा लाएर रक्सी खाएको झपमा होला है, कुनै केमा गएर होला आउँदैछ मेरो चेलीमा।
कहाँ घुमी गयो फेरि?
उहाँ शिक्षा आउँदैछ, शिक्षा आउँदैछ। अब खै यो स्वागत पो गर्नुपर्छ होला हौ।
कहाँ हल्लिन्छ अहिले? अहिले जानु पऱ्यो न
अब धेरै नबोल्नु होला, धेरै बोल्यो भने अलिक ऊ हुन्छ, अलिक स्वागत पो गरौँ होला।
हामी।
सबैलाई सेवा र ए सबैलाई सेवा र सेवा।
यता अब यो फेसबुक पनि खतरा पो छ त, खतरा।
किन अँधेरो अँधेरो देख्छु त? होइन मामा, मामा
यो फेसबुकमा खतरा भरेन हामी। सेवा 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 सेवा।
मिडिया उता अगाडि गएपछि अनि के खिच्नु हौ हामी?
हे भगवान्, टाढोबाट आएको के गर्न यो तकमा लगाएको छु।
भुइँसरी अनि
यो तकमा त यसो चिनो त दिउँ होला नि। फेसबुकले गर्दा त एकदमै खतरा भयो, खतरा भयो, खतरा भयो, नारायण खतरा भयो।
किन किन नि नपर्ने थियो नि, नपर्ने
आया तपाईँको सेन्ट चाहिँ मलाई नलाउनुहोस् है, भरे घरमा जाँदा मेरो बुढीले आ आ छोरी मान्छेको सेन्ट गनायो, सेन्ट गनायो भन्छ।
सेवा र आसे।
त्यसले गर्दाखेरि म छोरी मान्छेको छेउछेउ बस्दिनँ है।
हजुर, म एकचोटि
हो कि होइन हजुर? 13 लाखको बुट लगाएको छु, 13 लाखको बुट लगाएको छु, हो कि होइन हजुर?
आस्ते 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 म यसो भानुचोक घुमेर आउँछु है।
ल ए ल एकचोटि घुमेर आउनु ल। धरान आएको, अब धरान आएको, अब घुम्नु पर्यो नि।
नडराउनु। अनि किन कालो कालो देख्छु त?
आज खै सबैले लिपस्टिक लगाएको छैन कि पाउडर पो लगाएको छैन कि त्यही कालो देखिँदैछ। ल
म त कालो कालो देख्छु सबैतिर किन?
ल
अनि कान्छा आएन, कान्छा आएन,
हजुर कान्छा आएन।
आएको थियो भन्छ, त्यहाँ छ भन्छ।
ए हो, खै त्यहाँ छ, खै कता कता पो।
देखाउ न त नि एकचोटि।
ल यता आउनु त ल।
म त टाढादेखि आएको नानी बाबु हो, अँधेरो अँधेरो देख्छु त।
बला बला धरान घुम्न आएको।
आमा बाबा कति राम्रो अरे हो।
अनि भैँसीलाई के अरे पराल पनि चस्मा लगाएपछि हरियो देख्छ भन्छ।
ऊ त कान्छा होइन, ऊ त कान्छा होइन
ए
हो नि।
हो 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 हो, तर के गर्नु, कान्छा भए पनि यो धरानको बुवा भइसक्नु भएको छ।
अनि कान्छाको छेउको को हो? त्यो त तरिका मेरै छोरा हो कि।
ए हो,
मैले उहिले जन्माएर पठाइदिएको यता धरानमा के।
ए पठाइदिएको धरानमा। ए हो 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 हो,
धरानमा त्यहाँ गएर प्रगति गर, ढुङ्गा बोक, सबैले सघाउँछ कान्छा भनेको थिएँ क्या।
ए हो, झ्याम्पल हान फुस्रो फुस्रो भनेको थियो।
हजुर, हजुर हजुर।
ए
अनि त्यहाँ आएर अनि अरूलाई त देख्दिनँ त नि।
हजुर, अर्को पनि थियो, खै त अर्को त देख्दैन त नि।
अनि अर्को जेठा पनि थियो जस्तो लाग्छ। ऊ यो को हो?
ए
आज त अँधेरो अँधेरो देख्छु त।
ए अँधेरो, हो हो हो, आज अँधेरो। त्यो चस्माले हो कि, चस्माले पो हो कि, चस्मा पनि।
हो कि होइन? अनि धरान आएपछि त स्टाइल स्टाइल गर्नुपर्छ अरे नि त।
अनि यो चस्मा पनि त अब यसो I love you भन्न जस्तो छ चस्मा पनि।
अनि हो नि त, त्यही परेर म खपरेर मैले भानुचोक आएर घुम्दा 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 घुम्दा
ल
के बिस्तारै बोल्नु भन्छ नि कान्छाले।
हजुर हजुर हजुर। ए हो, ल ल हुन्छ।
हो, त्यो भएर म चाहिँ आउँदा आउँदा हेर लिम्पिया धुरादेखि आएको, म
ल अब ल लिम्पे धेरै दिला। अनि के कोसेली लिएर आउनुभयो त?
लिम्पिया अधुराबाट आएको नि कान्छा, म लिम्पिया अधुराबाट आएको है।
ए अधुराबाट आएको। ए हजुर
मेरो आउँदा आउँदा मेरो लाठी पनि बाङ्ग्यो।
हजुर।
अनि त्यसपछि भानुचोकमा यसो सुसु गर्न जानु पर्यो भनेको कि त गनाएर झनाएर है,
ए त्यो टोइलेटमा? आहो
त्यो त कहिले कहिले बनाएन भन्छ त।
हो ए
त्यो चाहिँ सबैले भन्छ कान्छा बनाऊ है। त्यो सुन, सबै ढुङ्गा बोकायो, रुख रोपायो, हजुर बिहा गरायो, दुनियाँलाई रुवायो, आफै पनि रोयो है। अनि त्यही भएर नि मजाले त्यो टोइलेट बनाऊ है। दोस्रोचोटि म उसु गर्न आउँछु कि त्यतिखेर चाहिँ वा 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 भन्छु ल।
ए ल ल ल ल
ल आज म अनि लिम्पिया अधुरादेखि आएर तिम्रो धरानको जोखाना पनि हेर्छु है कान्छा, यहाँ हेर्न लाउँछु है।
ल ल
यहाँ सुन्यौ नि, जोखाना हेर्ने को को हुनुहुन्छ हेरिमाग्नु है।
म लिएर आउँछु। मेरो ल
I love you भन्छ नि
आमै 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 ल
आमामा। अब हामी जोखाना हेर्न जान्छौँ है भनेको छु।
जान्छ एकछिन।
ओहो चाहिँ बनाऊ है कान्छा, सुन ल एकछिन है हामी जोखाना हेर्छौँ।
ल ल ल ल ल आउनु।
हिँड्न पनि त गाह्रो भइरहेछ नि त है।
अब यहाँ जोखाना, अब जोखाना हेर्नुपर्छ।
मेरो हात पनि समाउन घरिघरि त तिम्रो सहरमा आएर है।
हो
ल
ल अब बसौँ त। ल अब एकछिन बसेर जोखाना हेरौँ है।
अब धामी बसाउँदाखेरि त ऊ त्यहाँ पो राम्रो हुन्छ अरे कान्छा,
त्यही त, कस्तो रिस उठ्दो यार यो त।
हजुर
त्यो एकैचोटि उयो गर्दा एउटा
ऊ त्यहाँ राम्रो हुन्छ अरे,
त्यहाँ पो राम्रो हुन्छ अरे।
ऊ त्यहाँ राम्रो हुन्छ अरे।
ए जोखाना त्यहाँ हेर्ने।
अन्त नि यहाँनिर यार
म त त्यहाँदेखि सिधै देखियो,
लु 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 यो दियो बत्ती त यहीँ होस्।
के पुर्याउनु गएको गएको यस्तो टाइममा।
ल
किनभने म मेरो जुत्ता फुकालेर जाँदैछु, गोनै सको क्या।
ए ए हजुर हजुर।
अनि लिम्बुया अधुरादेखि आएको मान्छे अहिलेसम्म यो जुत्तैसँग छु त।
ए हो, त्यसो भने दियो बत्ती उता लैजाउँ कि?
दियो बत्ती यहीँ राख्दा पनि हुन्छ।
ए होस्, हुन्छ ल ल।
हजुर।
यहाँ अगाडि चाहिँ किन गएको भनेको क्या, सबै टाउको यहाँ आउँछ।
अनि कति राम्रो राम्रो नानीहरू, म त कम्ता राम्रो राम्रो छैन मेरा छोराछोरीहरू। मेरो चस्माले अँधेरो देख्यो क्या है।
अलिकति चस्माले अँधेरो देखेको है।
ल हजुर, मर्छ कि क्या? कति कतिको टिकट काटेर मस्किरहेछन् हेर्नु न।
ल ल ल ल ल।
एकछिन है कान्छा, कान्छी हो, यसरी बसौँ है त।
अब मैले जोखाना हेर्न नमिल्ने भयो धरानवासी भएर। अब लिम्पियाधुराबाट चाहिँ कस्तो जोखाना ल्याए त मेरो चेलाले हेरिहाल्नु त।
ल नानी बाबु हो, अचक्कै गरी जोखाना हेर है।
लिम्पियाधुराबाट हुन्छ, यता बस्नु। अब दुईपट्टि हुनु पऱ्यो नि मेरो चेलाहरू त। फेरि यो मिस्टरको चेला यस्तै तरुणीहरू मात्रै हुन्छ। खै के हो के हो।
अलिक यस्तो बसौँ।
हजुर पेन्सिङ त छ हौ, बाँडिदिन्छु म अलिअलि।
वृद्ध पेन्सन भन्दा नि,
युकेको पेन्सिङ त छ त, किन डराउनु।
वृद्ध पेन्सन भन्दा हामीलाई वृद्ध भत्ता धेरै आउँछ कि।
ए हो, ल ल।
ए हेर है, त्यो पनि कान्छाले सुनिश्चित गर्दैछ कि तिम्रो दामी नै कति राम्रो के।
ए हो, अब के गर्नु, उक्ल्यो जेठीले उखेल्दा उल्दा फुक्लुके भइसक्यो। अनि
तेरिका हामीलाई पनि घरिघरि हेर भगवान् नमिलेको छ।
मेरो त जेठी बुढी नै खतरा छ क्या। ल
अब जो खाना हेरौँ ल।
ए ल हुन्छ हुन्छ।
अनि तिमी काम छौ के त?
ए सद्गुरु बाचा, ए सुम्निमा पारुहाङ आज त यहाँ
कामेको मात्रै धामी भन्छ अरे है। ल तिमीले देखेनौ, यसो गर्छ ल, यसो है।
सुम्निमा पारुहाङले ए हामीलाई त धामी धमेनी बनाएछ, सबैको ज्ञान आओस्, चेतनशील हौँ, चेतना आओस् भनेको छ।
धरान आएपछि त कालो चस्मा लाउनु पर्छ अरे। अनि त्यही भएर है। ल मैले यहाँ खोलेको छु है धरानको जोखाना।
ल ल ल ल, धरानको जोखाना लिएर आउनु भएको छ।
हजुर, अब यो खोल्नु चाहिँ यत्रो जोखाना छ है, धरान 1 देखि 20 सम्म छ अरे।
अब ल यता चेलाले
अब हजुर हजुर, यो त चाहिँदैन ल, माइक I love you, यसलाई चाहिँ
जोखाना कस्तो कस्तो रहेछ, मेरो चेलाले जोखाना ल्याएको रहेछ। अहो यहाँ समात्नु त, माइक समात्नु त, माइक समात्नु त।
म सबैको जोखानाहरू हेर्दै लान्छु।
यो चाहिँ कति नम्बर निस्किन्छ त्यही अनुसार।
ए दुधको दुध पानीको पानी, 7 नम्बर वार्ड रहेछ। ए के रहेछ त 7 नम्बर वार्डमा त? आइया नै गाँठे,
होइन, तिमीलाई त I love you पो भन्ने क्या?
अक्षता पो फुक्नु पर्ने रहेछ त हो। यहाँ त पिपल पो रहेछ त, पिपल पो रहेछ, पिपल।
पिपलको सङ्केत के होला नि फेरि?
अब यो 7 नम्बरको पिपल भनेपछि त एकदमै साह्रै राम्रो थियो जोखाना देखिएन है प्रभु, साह्रै राम्रो जोखाना देखिएन।
हो र, बोक्सी पो लाग्यो क्या हो?
अलिक उनीहरू त 7 नम्बरमा त निकै निकै कोही पनि पो त्यहाँको मान्छेहरूको मनमा त चस श्रमदान भनेर लेखेको छैन। हेर न, ए हेर त, एउटा दुईवटा मात्रै देख्छ 7वटा नम्बरमा त, नभए त धेरै श्रमदान पनि त्यही हो।
किन नआएको कान्छा कान्छीहरू? त्यही भएर हिजो इन्द्रेणी लागेको हो कि क्या हो?
ल यस्तै भएको छ। अब कति नम्बर वार्डको उठायो जोर्के बिजोर। अब हेरौँ ल, ए यो त 3 नम्बर वार्ड, 3 नम्बर वार्ड रहेछ।
जोखाना है जोखाना, हेर न रिसाएको कस्तो राम्री।
3 नम्बर वार्डको चाहिँ जोखाना के रहेछ?
हजुर,
आमै आमै हेर, मान्छेभन्दा पिरो पिरो खोर्सानी पो रहेछ यहाँ त।
ल ल ल ल,
ए गाँठे, ल ल ल, मान्छेभन्दा पिरो पिरो पो रहेछ त। ल हे प्रभु, यो यस्तो पिरो त खायो भने त सबै आन्द्रा भुँडी नै यहाँ त क्यान्सर होला जस्तो, अल्सर होला जस्तो छ। हेर है यो 3 नम्बर वार्डको जोखानाले त।
विचार गर है नानी बाबु, विचार गर।
ल छिटो छिटो। अर्को त झन् कति नम्बर वार्ड हो? 2 नम्बर वार्ड। 2 नम्बर वार्डमा त तेरैमा टोक्ने औषधि मात्रै परेछ दोकानहरू, हेर न त्यहाँ पनि खालि पिरो पिरो र अर्को त हेर न यो दानाहरू बेच्नेहरू पो मात्रै बस्दो रहेछ त। आमामामामामा, यहाँ पनि श्रमदान देखिएन त्यति। लु यो जोखाना पनि सक्यो। अब अर्को, ल अब अर्को जोखाना छ 6 नम्बर वार्ड। 6 नम्बर वार्डमा पनि त्यस्तै रहेछ, खोर्सानी मात्रै रहेछ, खोर्सानी मात्रै रहेछ, त्यहाँ पनि उही पिरो पिरो मात्रै रहेछ। लु यो पनि भएन। लु श्रमदानमा अलि दुःख देखियो, दुःख देखियो। अब यो चाहिँ कुन वार्ड हो भनेदेखि चाहिँ 12 नम्बर वार्ड। 12 नम्बर वार्ड, 12 नम्बरमा पनि पिपल जस्तो रहेछ त।
तर खोर्सानी परेछ नि।
यहाँ पनि हेर त श्रमदान, यहाँ त खोइ श्रमदानै छ त।
अनि यो चाहिँ, अनि यो त उसको दाना पो त नि, यो त भटमासको दाना होइन, ठुलो ठुलो विकासै भयो कि क्या?
यो त भटमासको दाना मात्रै खानेहरू बस्छ भन्छ है यहाँ त। ओहो लु यो पनि भएन, राम्रो भएन।
ओ लौ लौ लौ,
अब यो कति नम्बर वार्ड? यो 15 नम्बर वार्ड, 15 नम्बर वार्ड।
पिपलको पात जोडी पो निस्केछ त 15 नम्बरमा।
ओहो यहाँ त एकदमै खतरा खतरा खतरा, एकदमै खतरा। 15 नम्बर वार्ड त श्रमदानै श्रमदान, श्रमदानै सम्म हेर, श्रमदानै श्रमदान देखेको छ है प्रभु। लो जोखाना त खतरा देखियो यहाँ त। अब यी लो राम्रो देखियो, देखियो, राम्रो देखियो, राम्रो देखियो।
लौ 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 लौ, एकछिनमा नाच है नानी, एकछिनमा नाच।
अब यो चाहिँ कति नम्बर वार्ड हो?
जोखाना राम्रो हेर।
6, यो त 9 नम्बर वार्ड हो कि कति? 7 नम्बर वार्ड। ओहो 7 नम्बरमा त के हो, चम्चीहरू मात्रै बस्छ भन्छ कि? अरे खालि चम्चीहरू देखिन्छ त, खोर्सानीहरू मात्रै देखिन्छ त। हे भगवान्, लु मर्यो, लु मर्यो, मर्यो, मर्यो। अब यो कति नम्बर वार्ड?
6 नम्बर परेछ, 6 नम्बर, 6 नम्बर, 6 नम्बर परेछ त।
यो हजुर ए 6 नम्बर पनि परेछ, यो पनि कति त्यस्तै रहेछ। लु लु यो श्रमदान पनि छैन। लु हे प्रभु के गर्नु, यस्तै रहेछ। यो नम्बर 1 नम्बर वार्ड, 1 नम्बर वार्डमा के रहेछ? ए जोखाना यहाँ पनि त्यस्तै परेछ, लसुन बेच्ने, के अरे खोर्सानी बेच्ने। अनि हेर प्रभु त्यहाँ पनि ल श्रमदानमा आउनु है, अछिता मैले फुकाइदिएको छु। लु एकदम हुँदैछ। ल ल एकदम छिटो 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 छिटो। यो कति नम्बर? ल 9 नम्बर वार्ड।
सबै सबै ल हेर न, अब उस्तै उस्तै रहेछ है, सबै उस्तै उस्तै रहेछ।
ल भयो भयो ल भयो भयो ल लु भयो, लु लु
अब हेर है, यहाँ देशको जोखाना हेर्देऊ न एकचोटि।
ए भयो, ल
यो देशको जोखाना हेर्देऊ न एकचोटि।
कसको जोखाना?
लिम्पिया अधुराबाट आएको म बुढी मान्छेको मन राखिदेऊ त, केटाकेटी हो भरै मजाले उफ्र न, कति उफ्रिन्छ उफ्रिन्छ।
तिमी लिम्बू अधुरा, ल लिम्बू, लिम्बू अधुराबाट ल भयो भयो, लिम्बू झोराबाट त तपाईँले अर्काको के अरे कुरा कोही अमुक लिएर आएको रहेछ, कागती लिएर आएको रहेछ, सन्तुला लिएर आएको रहेछ, अकबरे खोर्सानी लिएको रहेछ, राम्रो छ लिम्बू झोरा, तर के गर्नु अब।
होइन हौ, कागती नजर नलागोस् भनेर कागती ल्याएको। यो चाहिँ सबै कान्छालाई दिनु है।
ल ल म भोलि पर्सि दिन्छु।
ल आजलाई हामी गएको, अब एक दुईटा कुरा है, म त उठ्न पनि सक्दिनँ।
ल आजलाई सकियो। ल
मेरो
ल अब उठाउनु पर्यो नि हौ। आइआइआइआइ, बुढेसकालमा ढाड पनि खुस्केला जस्तो छ। ल ल ल ल ल ल ल ए ल ल, यो जोखना पनि यहाँ अन्त छ।
यति धेरै तिमीहरूले राम्ररी गरी खाऊ नानी हो, राम्ररी राम्ररी पढ, नो ड्रग्समा सबै जाऊ, नो ड्रग्समा जाऊ है, नो ड्रग्समा, नो ड्रग्समा,
ल ल अब धेरै होइन, ल अब धेरै ल अब धन्यवाद। हाम्रो यो सानो यो प्रोग्राम यहीँ सक्ने मेरो हाम्रो केही गल्ती भए माफ गर्नु होला।
नो ड्रग्समा है, नो ड्रग्समा।
धन्यवाद। सेवारो सेवारो हजुर, सेवारो।
ल हुन्छ।
हेलो, दत्त दाइ र तपाईँको टिम एकछिन स्टेजमा 5 मिनट बसिदिनु होला। कस्तो लाग्यो? ओके, तिमी के भन्नु भन प्लिज। मेयर हर्क साम्पाङका प्रमुख सहयोगी तथा प्रोजेक्ट म्यानेजर सबैका मामा दत्त मामाको टिमको प्रस्तुति, प्लिज अगाडि आइदिनुहोस् यतापट्टि। र उहाँहरूलाई सम्मान प्रदान गरिने कार्यक्रम छ र यसको लागि म स्टेजमा इन्भाइट गर्छु धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी उपमेयर ऐन्द्र विक्रम बेगाज्यू र यो एउटा पवित्र कार्य सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानकी कार्यक्रम संयोजक मिना सिंहज्यूलाई राम्रो प्रस्तुतिको लागि उहाँहरूको लागि एकपल्ट जोरदार तालीले बधाई दिउँ। मेयर उपमेयरज्यू, त्यसै गरी यस अभियानकी संयोजक मिना सिंहज्यूको तर्फबाट आजको पहिलो, यसभन्दा अगाडि पनि आनन्दजीको पनि प्रस्तुति थियो, त्यसैले दोस्रो भनौँ अफिसियली अनाउन्स गर्नुपर्दा उहाँहरूको लागि सम्मान प्रदान गरिने कार्यक्रम छ र हरेक पर्फर्मरहरूलाई हामी यसरी नै क्रमैसँग सम्मान गर्दै जानेछौँ।
सबै अगाडि बस त। अघि पर गएर उभिरहेको छु यतै। लागिसक्यो यार, म त केही म्यानेजै गरेको छैन क्या।
इक्सा प्लिज, तिमी के बोल्न लाग्यो बोल।
ओके, सो यति फेर भने स्टेजमा मेयर हर्क साम्पाङले हाम्रो दत्त मामालाई ढाका टोपी लगाइदिएर
पाइले जतासुकै बसिरहेको ऊ अब सबै अगाडि जान्छ अनि के चाहिँ गर्नु?
पेचुरी धजुरी र मायाको चिनोले सम्मान गर्दै हुनुहुन्छ भने भर्खरै प्रस्तुति हामीले देख्यौँ र यो पेचुरी धजुरी चाहिँ स्पोन्सर गरिदिनु भएको छ दावा गुन्जन कलेक्सनबाट।
अगाडि
प्रोप्राइटर सङ्गीता गीता राई शेर्पा हुनुहुन्छ, दावा गुन्जन कलेक्सन दावा शेर्पा।
सबै डिस्टर्ब हुन्छ यार यता।
र सम्मान गरिदिँदै हुनुहुन्छ हाम्रो धरानका मेयर हर्क साम्पाङ, त्यस्तै गरी उपमेयर ऐन्द्र विक्रम बेगाज्यू र यस इभेन्टको कोअर्डिनेटर मिस मिना सिंहक लिम्बुज्यूले।
त ऊ अब फेरि सौरभ दाइ सबै सर म पनि छिटो नि।
धेरै धेरै बधाई छ टिमलाई, त्यसै गरी मेयरज्यू उपमेयरज्यूलाई पनि धन्यवाद।
लीला चाहिँ कहाँ गएको यस्तो टाइममा
तपाईँहरू चाहिँ क्रमैसँग स्टेजमा उक्लिरहनु पर्छ होला आज रातभरि नै जस्तो लागिरहेछ,
कस्तो रिस उठिसक्यो यार। एउटा बेला यहाँ आफ्नै चाहिँ उयो भइसकिसक्यो यार।
किनभने हामीसँग धेरै पर्फर्मर हुनुहुन्छ। Thank you अहिलेको लागि चाहिँ, र धेरै धेरै धन्यवाद प्रस्तुतकर्ताहरूलाई पनि।
रिस उठेर ऊ हेर न, अब सबै उता जान्छ है,
धन्यवाद हजुरहरूलाई पनि, thank you.
रिस उठेर आउँछ यार। यहाँ उठाएर गरौँ भनेको।
Sumnima Paruhang Saas 2081 Chapter 2. हामी भर्खरै पर्फर्मेन्स नम्बर 2 सकायौँ।
र आज जसले डिजिटल प्लेटफर्ममा हेरिरहनु भएको छ तपाईँहरू भाग्यमानी हो, त्योभन्दा धेरै भाग्यमानी त तपाईँ हामी छौँ यो कम्पाउन्डभित्र, किनभने मलाई लाग्छ नेपालमै पहिलोपल्ट Sabin Rai and the Pharaoh, John and the Locals, त्यसै गरी पूर्णनारायण दाजुभाइ, उहाँहरूलाई एकैपटक स्टेजमा उतार्दा हजारौँ होइन लाखौँ तिर्नुपर्ने हुन्छ।
त्यसैले गर्दा हामी छौँ भाग्यमानी दर्शक आजको लागि। कसो इच्छा?
एकदमै ठिक। र तपाईँले अघि कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि नै भन्नुभएको थियो, यहाँ धरानदेखि धेरै टाढा टाढाबाट तपाईँहरू आइदिनु भएको छ र हाम्रो यो कार्यक्रम यतिको भव्यको साथ हामीले गर्न पाइरहेका छौँ।
र यति भन्दाखेरि पनि मैले दर्पे ब्यान्डको नाम छुटाउनु हुँदैन। त्यसै गरी क्यामरिन एन्ड आरोहित ब्यान्ड अनि the dance garden धरानको प्रस्तुति र लास्टमा मैले नाम लिन्छु विष्णु चेम्जोङको। ओके, धेरै टाइम हामी लिँदैनौँ, अब लाग्छौँ हामी के तर्फ भन।
अर्को प्रस्तुतितर्फ र अर्को हाम्रो तपाईँहरूलाई प्रस्तुति भन्दाखेरि पनि हामीसँग एउटा म्युजिक भिडियो रहेको छ।
ओके,
ए अब आयो प्रसादको
हामी त्यो म्युजिक भिडियोको प्रिमियर गर्न गइरहेका छौँ।
म्युजिक भिडियो पनि अफकोर्स अभियसली यो सुम्निमा पारुहाङसँग सम्बन्धित नै छ, जसलाई गाउनुभएको छ अहिलेकी चर्चित लोकप्रिय गायिका अनु चौधरीले।
त्यस्तै गरी लिरिक्स लेख्नु भएको छ मिश्र गुरुङज्यूले।
अनि यो गीतमा म्युजिक कम्पोजिसन रहेको छ अथवा म्युजिक डिरेक्टर हुनुहुन्छ सुरेश अधिकारी।
त्यस्तै गरी मोडल मेलमा हुनुहुन्छ प्रसाद राई र फिमेलमा इस्पा केरुङ लिम्बुज्यू
ल त तिमीले गर्दा मेरो सबै हल्लिएर यो यता यता आउँछ उता जान्छ।
उहाँले चाहिँ प्रसाद राई मात्र होइन, प्रसाद राई सेन्सी पनि भनिदिनुहोस् भन्नुभएको थियो है। मेल मोडल प्रसाद राई सेन्सी र फिमेलमा इस्पा केरुङ।
र त्यसको डिरेक्टर हुनुहुन्छ शशि बङ्गेल।
अवश्य सिनेमाटोग्राफर भोगेन्द्र याम्फो हुनुहुन्छ अनि अघि इक्साले भने जस्तै डिरेक्टर हुनुहुन्छ शशि बाङदेल। अहिलेको लागि हामी एउटा म्युजिक भिडियो हेर्नेछौँ, त्यस पछाडि हामी नेक्स्ट पर्फर्मेन्स।